के के गर्नुभएको छ?
म चाहिँ बोधराज अर्याल, मेरो घर यो स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 11 माइटरीमा पर्छ। जुन यहाँहरू अहिले चाहिँ यहाँ आउनुभएको छ, यो शान्ति शान्ति यो कफी फार्म हो। यो म विगत झन्डै 30 वर्षदेखि यो कृषि पेसामा चाहिँ आबद्ध छु र झन्डै यो 25 वर्षदेखि कफी व्यवसायमा संलग्न छु र त्यसपछि यो 15-16 वर्षदेखि यो जुन मैले आफूले उत्पादन गरेको, मेरो आफ्नो फर्ममा उत्पादन गरेको लगभग 32वटा चाहिँ यो आइटमहरू जुन यहाँहरू यहाँ देख्नुहुन्छ, यो आइटमहरूको नमुना हो यो, जुन मैले यो जापानको बजारमा बेचिरहेको छु। जस्तै यहाँहरू यो प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, मैले विभिन्न खाले यो जाम 4-5वटा आइटम जामहरू उत्पादन गर्छु, त्यसपछि लोकल मह उत्पादन गर्छु, त्यसपछि कफीका विभिन्न आइटमहरू उत्पादन गर्छु, त्यसपछि यो अलैँची, टिउर, अदुवा, बेसार, तुलसी, लेमन ग्रास, स्टेभियादेखि लिएर सुन्तलाका बोक्रा, जुनारका बोक्रा, कफीका बोक्रा, कागतीका बोक्रादेखि लिएर तेजपात लगायतका विभिन्न चिजहरू चाहिँ हामीले उत्पादन गर्छौँ, कफीको ब्रान्डिङ गर्छौँ र हामीले चाहिँ विश्व बजारमा यो फार्मर प्यासन ब्रान्डको नामले चाहिँ मैले यो बेचिरहेको छु। र हामीले जुन यहाँ यति चाहिँ हामीले एउटा व्यक्तिगत रूपमा यति गर्दा पनि यति धेरैजनाले चाहिँ रोजगारी चाहिँ पाइरहनु भएको अवस्था, झन्डै दिनमा बीसौँजनाले चाहिँ रोजगारी काम गरिरहेको चाहिँ अवस्था छ। यसमा हामीले विभिन्न जातका सुन्तलाहरू पनि उत्पादन गर्छौँ, विभिन्न कफी चाहिँ यो कफी उत्पादन, त्यसपछि कफी प्रोसेसिङ, त्यसपछि भुट्ने, पिस्ने, ब्रान्डिङ गर्ने र यो जापानसम्म पठाउने चाहिँ हामीले चाहिँ यो कफीको चाहिँ काम गर्छौँ। यसले गर्दाखेरि यो सबैजनाले यस्तो काम चाहिँ गर्नुभयो भने धेरैजना मान्छेहरू चाहिँ एकदम रोजगारी चाहिँ हुन्छ। त्यसकारण यो चाहिँ यो जान्न, बुझ्न, हेर्नको लागि चाहिँ आवश्यक छ। सबैजना अहिले यो एउटा गफ मात्रै गर्ने, काम नगर्ने, अनि कृषिमा अनि केही पनि भएन भन्ने, कृषिको कामै नगर्ने, जसले काम गर्दैन ऊ चाहिँ चिया पसलमा, भट्टी पसलमा बसेर कृषिमा चाहिँ केही पनि छैन भनेर गफ भन्ने। कृषिमा सबै कुरा छ, कृषिमा गऱ्यो भने सबै कुरा हुन्छ र कृषिबाट राम्रो चाहिँ उन्नति, आय आर्जन, अरू अरू चिजहरूबाट कृषिमा चाहिँ राम्रो आय आर्जन गर्न सकिन्छ र धेरैभन्दा धेरै रोजगारी गर्न सकिन्छ। र जुन नेपालमा जति पनि वस्तुहरू बाहिरबाट आएको छ, यसरी हामीले आफ्नो उत्पादन गऱ्यौँ र बजारसम्म लान सक्यौँ भने जुन आयात प्रतिस्थापन गरिन्छ र राम्रो गुणस्तरीय क्वालिटीको माल चाहिँ हामीले जापानको बजारमा चाहिँ यो निर्यात गर्न सक्छौँ। र यसमा सबैजना यो कृषि क्षेत्रमा लाग्नको लागि मैले अनुरोध गर्छु। एकदम कृषिमा देशको उन्नति गर्ने हो भने कसैले पनि एउटा भाषण गर्छ, उ गर्छ भने कृषि गर्नुहोस् भनेर होइन, जुन कृषिमा लाग्नुहोस् भन्नुपर्छ, कृषि गर्नुपर्छ। यदि कृषिमै लाग्यो भने देशको उन्नति हुन्छ, देशको विकास हुन्छ र चाहिँ हामी जस्ता किसानहरूको चाहिँ एकदम समृद्धि चाहिँ हुन्छ।